नमस्कार, आज कुराकानी गरौँ मन्त्री शिक्षा मन्त्री महावीर पुन, जसले महावीर पुन चाहिँ एकदमै सिधा छन् है, उनले सिधा बोल्छन्, सिधा तरिकाले काम गर्छन् र अहिले मन्त्री भइसकेपछि उनले आज एउटा कुरा उठाएका छन्, जसले एक वर्ष पहिला महावीर पुनले आफै पूर्व पश्चिम रेल ल्याउने आइडियाहरू भिडियोमा सार्वजनिक गरेका थिए। त्यही कुरा अहिले आज उठाएका छन् र मन्त्री परिषदमा उनले कुरा राखिरहँदा उनले मेरा कुरा कसैले सुनेनन् भनेर चाहिँ उनले आफ्नो तर्फबाट चाहिँ उनले गुनासो राखेका छन्। सबै मन्त्रीले मेरा कुरा सुन्दैमा यो आसमान यो जमिन भाँसिने होइन क्यारे भनेर पनि उनले भनेका छन्। हुन पनि हो, यो देशमा राम्रा काम गर्ने भनेपछि चाहिँ कसैले पनि चासो दिएको देखिँदैन। महावीर पुन सोझा छन्, उनले पूर्व पश्चिम रेल चलाउँदा चाहिँ राम्रै लाग्थ्यो, आवत जावत जनताहरूले सुविधा पाउँथे र सामान ढुवानी गर्दा पनि एकदमै राम्रो हुन्थ्यो, सस्तोमा चाहिँ ढुवानी पूर्व पश्चिम ल्याउन सकिन्छ। तर मन्त्री परिषदहरू चाहिँ अर्कै चक्करमा छन्। अब मन्त्री परिषदहरूले यो काम चाहिँ गर्दैनन्। अहिलेका मन्त्रीहरूले पहिलाकाले झन् गर्ने कुरो भएन, अहिलेकाले झन् चुनाव गराउनु छ, चुनावभन्दा उनीहरूले धेरै सोचेका छैनन्, विकासका कुरा पछि गरौँला। अब महावीर पुनले कुनै बेला फेरि म मन्त्री भयो भने चाहिँ यो कुरा राखिराख्छु र अर्को अनुसन्धान केन्द्रमा चाहिँ मैले 3 अरब छुट्याउँछु, अर्कोचोटि मैले बाइचान्स मन्त्री भयो भने भनेर महावीर पुनले कुरा राखेका छन्। अब महावीर पुन फेरि अर्कोचोटि मन्त्री बन्ने अब सम्भावना त म देख्दिनँ, अब चुनाव लड्दैन भनिसकेपछि अब फेरि अर्कोचोटि यस्तै आन्दोलन भएर फेरि मन्त्री हुने भन्ने चाहिँ यो सम्भावना देखिँदैन। तर महावीर पुन सोझै छन्, उनका कुरा राम्रो लाग्यो। तपाईँहरूलाई कस्तो लाग्यो त पूर्व पश्चिम रेल मार्ग चल्दाखेरि कतिको फाइदा हुन्छ, तपाईँहरूले मूल्याङ्कन गरेर कमेन्ट गर्नुहोला। हस्, नमस्ते, नमस्कार। आज कुराकानी गरौँ मन्त्री शिक्षा मन्त्री महावीर पुन, जसले महावीर पुन चाहिँ एकदमै सिधा छन् है, उनले सिधा बोल्छन्, सिधा तरिकाले काम गर्छन् र अहिले मन्त्री भइसकेपछि उनले आज एउटा कुरा उठाएका छन्, जसले एक वर्ष पहिला महावीर पुनले आफै पूर्व पश्चिम रेल ल्याउने आइडियाहरू भिडियोमा सार्वजनिक गरेका थिए। त्यही कुरा अहिले आज उठाएका छन् र मन्त्री परिषदमा उनले कुरा राखिरहँदा उनले मेरा कुरा कसैले सुनेनन् भनेर चाहिँ उनले आफ्नो तर्फबाट चाहिँ उनले गुनासो राखेका छन्। सबै मन्त्रीले मेरा कुरा सुन्दैमा यो आसमान यो जमिन भाँसिने होइन क्यारे भनेर पनि उनले भनेका छन्। हुन पनि हो, यो देशमा राम्रा काम गर्ने भनेपछि चाहिँ कसैले पनि चासो दिएको देखिँदैन। महावीर पुन सोझा छन्, उनले पूर्व पश्चिम रेल चलाउँदा चाहिँ राम्रै लाग्थ्यो, आवत जावत जनताहरूले सुविधा पाउँथे र सामान ढुवानी गर्दा पनि एकदमै राम्रो हुन्थ्यो, सस्तोमा चाहिँ ढुवानी पूर्व पश्चिम ल्याउन सकिन्छ। तर मन्त्री परिषदहरू चाहिँ अर्कै चक्करमा छन्। अब मन्त्री परिषदहरूले यो काम चाहिँ गर्दैनन्। अहिलेका मन्त्रीहरूले पहिलाकाले झन् गर्ने कुरो भएन, अहिलेकाले झन् चुनाव गराउनु छ, चुनावभन्दा उनीहरूले धेरै सोचेका छैनन्, विकासका कुरा पछि गरौँला। अब।